यसो सर लगाइदिनु।
लु अब हामी चाहिँ प्रार्थना सार्थना भइसक्यो।
ल ल ल ल ल ल
अब हामी बाबु छोरी सबैजना चाहिँ आज चाहिँ पोर्क बेली मोमोको ट्वाक्क परेको
ल
आज चाहिँ
चिसो मौसममा चाहिँ
के अरे यो कालो तिलको अचार है।
कालो तिलको अचार। मेरो मम्मीलाई मैले सेतो तिल बनाउँदै थियो, कालो तिलको चाहिँ अझ टेस्ट हुन्छ छोरी यो बना न भनेर सेतो तिलकोलाई चाहिँ उत्तानो फर्काइदिएर अनि यो खाइहालेको है। तातो तातो लु सुप पनि लु खानु पाला।
ल नानी हो, खाएँ हो, ल आइज खाऊ।
लु
मेरो मोमो है यो चाहिँ।
ल ए मेरो पनि यो
लु देखाउँ है, देखाउँ कता कता फेरि।
देखाएँ
यो चाहिँ मेरो कान्छी छोरी कान्छीले लिएर आएको सुप त कम्ती मलाई मन पराउँछ पापाले।
ए आधी मात्रै रहेछ,
पापा यहाँ काइँलीको टिमुरको छुप लगाउँ, तर पिरो हुन्छ होला फेरि धेरै।
अलिक पुगेन नि हौ यहाँ।
हेर्दा ग्यासै ननिकाल्नु भयो, हाम्रो बानी चाहिँ नराम्रो, ग्यासै निकाल्ने बानी छैन हो।
खानु मम्मी।
लु खानु।
मलाई त काँटा छ भने काँटाले नै खान्छु।
काँटो त ला यो घरमा छैन त, कसो गरौँ हो? काँटोले भन्दा च्याप्प च्याप्प समाएर खानु न मामा हातले। लु खाऊ खाऊ बाबु, पिरो कस्तो के हुन्छ है।
हुन्छ, मिठो।
हाम्रो चाहिँ यहाँ साइडमा पाहुना पनि हुनुहुन्छ, पाहुनालाई चाहिँ स्वागत गर्दै मामा यसो गर्नु त हात ल यता लगाइदिउँ। ल खा त कस्तो छ? मम्मीले र पापाले चाहिँ मन पराउनु पर्यो। ल बाबु कस्तो छ?
मिठो छ।
हो यता जुस तान्दै खानु ल बाबु।
पकाएको त
लु बस है शान्तिज्यू पनि। ल खाने।
कसै खाने।
ल अब शान्ति दिदी पनि आयो।
अचार हालिदिएँ ल दिदी।
ल लगाइदियो। ल आज पापा र मम्मीको साथमा कालो तिलको अचार, पोर्क बेलीको सुप। ओहो पापा कस्तो रहेछ?
एकदम राम्रो।
ग्यास मारेको छैन, उता पनि छ दुईवटा चारवटा भाँडामा बनाएको, दुईवटा भाँडामा बनाएको भनौँ न, कतिवटा भाँडा छ, छवटा भाँडामा बनाएको। ल बाबु अचार थाहा भने माग्नु है।
हुन्छ।
ल पापा अलिक अचार लगाइदिउँ।
यही छ
ल मिठो छ। मेरो मम्मीले चाहिँ कालो तिलको अचार बना न भन्नुभएर म चाहिँ कपाल पनि के अहिले ठुलो खायो है त।
दामी।
पाला के तान्नु भएको?
यो तानेको
ल झन् झन् नुन कडा भएछ झन् झन् किमामा।
यतिको त ठिकै छ नानी।
दामी छ। जाडो मौसम कम्ती मिठो भयो त पापा। लु ओहो
अघि त पानी परेको थियो बेसरी,
पानी पर्छ जाडो। लु खोकिँदैछ कता
अघि त पानी परेको थियो।
पानी पर्दै थियो,
पानी पर्दैछ अघि।
पानी परेको चालै नपाउने हो यो ठाउँमा।
3 बजीतिर त कस्तो ठुलो पानी पर्छ।
थाहै पाएन भने त पापा है, थाहै पाएन। मम्मी यो मासु चाखेर हेर्नु त, यो ड्राई मिट कस्तो मिठो हुन्छ है।
नखाने।
पालार कस्तो भयो ट्याक्क ससेको जस्तो कस्तो मिठो। यो स्मोकी पोर्क कस्तो मिठो हुन्छ मेरो मम्मीले।
अचार मर्छ।
ल
अचार पनि पिरो भएछ।
पिरो भएछ मामा,
पिरो।
खोर्सानीको अचार बनायो होला अनि पिरो हुन्छ नि त।
यत्रो यत्रो अकार भएर चारवटा लाग्यो न त पिरो भएन। दसैँको पिरो कम मम्मी र पापाले खानुहुन्छ भनेर बनायो, गुलियो भयो अचार। अनि अझ चारो लगाइदिएको। ल
अचार हालिदिउँ पापालाई
छ कान्छी, खाऊ खाऊ। पापा त नलाइदियो कान्छी, बरु मलाई चाहिँ लगाइदियो।
लाउनु है।
लु पापाले किन पिरो मैले ज्यादा लाग्छ थियो। ल कालो तिलको अचार भन्यो भने अझै लगाइदियो न। लु भयो। वा ममालाई भयो।
उहाँलाई अचार थोरै लाउनु हाल्नु।
हुन्छ।
बाबु खानु।
छ।
ऊ पनि बाबा मैले धेरै पिरो नखानु छ।
मोमो साइडमा हालेर खानु है त।
हो त्यो बाबु त्यहाँ छ, तानेर खानु ल।
चुलो अनै छ क्या। अनि मेरो यहाँ काइलीको टिमुरको छोप लाउनु पाए कम्ती दामी हुन्थ्यो, तर के भन्नु टिमुरको छोप भने पिरो छ, त्यहाँ अकबरै नै खाएको क्या पापा।
ठिकै छ बाबु।
कस्तो मिल्छ नि यहाँ टिमुर छोप लाउँदा।
राम्रो हुन्छ नि, राम्रो हुन्छ नि। आज बस र रेलको मान्छे रिसाउँछ होला नि नानी, काम गएन
आज हाम्रो बाउचुर कहीँ निस्केर भ्याएन त।
रिसाउँछ होला, छिटै आउनु है भनेर भन्थ्यो।
मोमो बनाउने त कहीँ जानु भ्याउँदैन, फेरि घरको हिटर बिग्रेको थियो, मेकानिक पनि आएको बुझ्यो।
किन मम्मी तपाईँ चाहिँ आफू खानु छोडेर अरूलाई बेसी हेर्ने बानी हो मम्मी?
यस्तो दामी भयो। 35-30 वटा कतिवटा छ कान्छीको नि।
लाएर खाउँ भयो, लाएर खाउँ।
आफै लाएर खाए भोकै बस्दैन, आफू लाएर खाएन भने कान्छी बिजी छ, खानु है हाल्दै।
उता साइडमा चाहिँ
दुईवटा चुली बिजी। मम्मीले त्यहाँ हर्काइदियो नि कान्छी। यहाँ पापा अचार
अचार भयो नानी।
पापा पिरो उसँग तिनवटा हुन्छ। यस्तो मिठो
आज कालो पानी, आज कालो पानी खाउँ न नानी।
कोक भन्नुभएको पापाले, कालो पानी उता मुनि राखेको छ कान्छीले लिएको छ, मलाई फ्रिजमा लिएको।
अँ
मम्मी हाँस्नु भएको, म नि खानु पाएन उहाँ त्यसै म खाइसक्नु है मामा, अनि मात्रै कोक खाने क्या। अनि बाउ छोरा के हुन्छ बाबा हाल्ने खानु ल।
अचार खानु
यो सबै तपाईँकै भएको,
खानु खानु खानु,
हामीलाई उता अर्को साइडमा छ।
यहाँ पनि छ बाबु, खानु खानु पापा।
मम्मी र मलाई हो ल।
त्यसो होला
खानु खा,
नै
खानु
त्यस नगर्ने लु लु पाला।
खाना खा।
अब पापाले खाइसक्ने अनि सानो छोरीले खाने उब्रेको पाब्रेको सुरुमा पाउ आमा अनि त्यसपछि छोरीहरू आउँछ।
अस्तिकै कोको नानी यो मजाको सेन गनाउँछ।
सेन बास आउँछ यसो त
यी अरू सबै त्यस्तै हो यहाँको।
होइन पापा,
होइन, मैले हिजो अर्को खालको लिएको छु, त्यो चाहिँ नखोल्दा थियो, यो किन खोलिरहेको छ यो खाम भनेर क्या, कार्टुनबाट खोलेको।
यो चाहिँ अर्कै फ्लेभरको क्या। अचार
पिरो आमामा यो मामालाई लगाइदिउँ न एउटा सुटिन्छ त। कस्तो मिठो यहाँ आज काइलीको टिमुरको छोप कस्तो सम्झियो, तर यहाँ लाउनु मिल्दैन, पिरो हुन्छ धेरै।
अचार पुग्छ बाबु।
यस्तो मजाको बोसोवाला मासु लाग्छ।
डेन्जर पिरो।
पिरो भन्दै खोर्सानी टक्दै गर्छौ।
पिरो कम लाग्दा त पापा, हामी पिरो धेरै खान त गुलियो पो नि।
उहाँलाई अचार यो डब्बै मुनि दिनु न, उहाँले हालेर खानुहुन्छ मम्मी।
लाएर खानु बाबु, खानु
अचार लाएर
अचार टन्नै छ।
खानु नलजाइ खानु, हालेर खानु बाबु।
ल।
म तिनवटा खाइसकेँ।
के हो खोर्सानी?
यो सिजन पुर्दै खाने हो नि। बाहिर जाडो छ, तातो तातो मोमो खाँदा कति मजा भयो त पाला। बाहिर जाडो जाडो छ, यो तातो खाँदा मोमो कति तातो मोमो।
हुन्छ।
मजा सुप पनि त्यस्तै गर्नुपर्छ। कति मिठो भयो त लु। स्वाद भयो। मोमो कोक मात्रै नखानु है त, मोमो खानु है मोमो। त्यहाँ कोक मात्रै भुँडी टन्नै हुन्छ फेरि।
बाबुले कोक दिनु नदिएको?
बाबु त क्यानको उयो फेन्टा, उसले फेन्टा उयो को खानु हुन्न उहाँले, उहाँलाई फेन्टा छ।
ए लु नानी, यो तानु है, अब चाहिँ मलाई पुग्यो है।
तानो भएन खानु, सुपर खानु न।
होइन, म सक्नु पऱ्यो नि त बाबु। खाएँ त, यत्रो बिना खाएँ। खाइन्जेलसम्म त म नाइ नास्ति भन्दिनँ नि, खान्छु नि।
अहिले दुइटा खानु पाला खाने कि पापा
अब कान्छी खान्छ, मेरो त कान्छी दुईवटा, म सक्दिनँ।
उयो छ नि।
छन् त छ नि,
फेरि हाम्रो बाबाको त बेहोरा त छैन नि त, फेरि छोरीहरूले खाइसक्दैन पुग्दैन कि भनेर त्यहाँ त्यति छोडिदिन्छ कि त्यो भाँडामा छ नि त बाबु, देखेको छैन पापाले।
पटक्कै छैन, पटक्कै छैन।
पहिलादेखि त्यस्तो बानी।
हो,
मम्मीले त हामीलाई हेरेर अगाउनु भयो। मम्मी हामीलाई हेरेर अगाउनु भयो।
अचार त बाबु सस भयो होला मेरो पाला र।
ल्याएर खाऊ न मम्माको। ल एउटा दुईवटा खाऊ ल।
यस्तो मिठो
अच्छा दिदी,
भयो अचार पनि अब खतम ढुक्छु। बब्बाल मिठो छ मामा।
तातो पो हुन्छ नि।
हुँदैन हुँदैन।
गर्नु भएको है, तातो तातो खाएर। आज त मैले एक किस्ते खाएँ हौ। 18 20वटा,
कस्तो मिठो खा।
18 20वटा त होइन, 22 23वटा गर्छ एउटा किस्तेमा।
के गर्नु, एक किस्ता भन्छ, मैले उहाँ एक थाल भएको सबै सकेँ, चुप्लाएर नखाएर।
होइन त्यति खायो भन्ने कुरा। यस्तो मिठो सुप पनि। मामा सुप खानु त अलिकति।
ल्याएर खाऊ न बाबु,
तपाईँ चाहिँ आफ्नो खानु त मामा। त्यसै ऊ चाहिँ खान्छ नि सानो त्यसै। तपाईँ
हालेर खानु त्यो सबै
पुगिसकेको टन्नै भयो।
सकिनु खानु अहिले।
खानु न,
अनि दुईचोटि थपेँ कि सक्छु
खानु खानु।
म देखेको छु थप्नु त।
भर्खर थपेको टन्नै भयो।
खानु बाबु।
पेटभरि खाऊ।
टन्नै भयो।
पापाको खानु त
कोक त अलिकति खाने, तर बिस्तारै खाने, अहिले नखाने।
फेरि बिसाउँदै।
यो ग्लास त हेर्दा यस्तो रहेछ, डेन्जर ठुलो रहेछ त।
आधी लिटर जान्छ होला।
दुईचोटि हाल्दा त, दुईचोटि हाल्दा त,
जान्छ होला पापा, आधी लिटर, आधी लिटर जान्छ होला।
जान्छ जान्छ।
दुईचोटि हाल्दा त स्वा।
त्यो पनि पातलो छ।
कहाँ तातो ल्याइदियो मोमोज म चाहिँ पालाको हाल्नु
नाइ
खाऊ खाऊ।
म ल्याइदिएँ
बाबु पर्दैन बाबु, मलाई भयो।
हो र।
यता म पापाको सर्यो, अहिले म खाएँ भने फेरि माग्छु तपाईँलाई ल।
हुन्छ।
तपाईँ खानुहोस्, तपाईँ खानुहोस्। सानो छोरी सिकन तात्दै खाने हो नि पापा,
खाने हो खाने।
सिकन तान्नु नबिर्सिने बाबु। दुई फेन्टा
अनि भयो, पुग्यो पुग्यो पुग्यो।
पिरो भन्नु लाग्छ।
अचार पनि पिरो टक्क भइसक्यो अचार पनि।
मेरो कान्छोलाई सुप पाउनु पुग्दैन होला।
म त खान्न, म मर्दैन।
कसरी पुग्दैन पापा, यहाँ छ ऊ त्यहाँ भाँडामा छ। अनि यहीँको नपुग्नु भएको छ, मैले खानु न।
मम्मीलाई साह्रै भएन, 2 दिन जस्तो चाहिँ मम्मीलाई फास्टिङमा राखिदिनु पर्ला हौ।
माथि घरको टुप्पामा
राख्दैमा राख्छस्।
साह्रै चुजी हुनुभयो क्या मम्मी।
अच्छा
के भयो तिमीहरूलाई?
यो दिँदा पनि नखाने त्यो
मैले केही पनि गरिदिएको छैन।
गरेछ नि, तर खाने भनेको नि
है। अचार खाइदिन्छु।
अचार सबै ताना, यस्तो पिरो छ, यस्तो पिरो माथि खोर्सानी टोक्छ।
अन्त खोर्सानी टोक्नु पऱ्यो। तर अर्को बेला
तपाईँलाई तातो हालिदिउँ?
भयो न, त्यो खाइसकेर मात्रै खायो भने खानु ल।
तातो हालिदिन्छु।
भयो भयो।
बाबु तपाईँले खाइसक्नु भयो? लु यहाँ दिदीलाई लगाइदेऊ त।
खाएँ। ए ल ल,
लु बाबा यहाँ दिनु उता लगाइदिनु, लगाइदिनु कति छ त्यहाँ सबै लगाइदिनु, सबै सबै खाइदिनु।
कति पिस लाउनु दिदी? ए ल ल, 8।
ए
खाऊ न दही
पाला चारवटा तिन चारवटा ल्याउनु बाबु, त्यसो भने फेरि सबै ल्याइदिएर
होइन, किन पापा हाम्रो पेट यस्तो ठुलो भएको?
म त सोधौँ त। लु लु धन्यवाद बाबु। ऊ त्यो पेपरमा मलाई दिनु त, सानो दिदी फेरि नाक रिसायो क्या।
हुन्छ। कुन दिदी? ए दिदी,
अँ ऊ त मोबाइलतिर भुइँतिर फालिदिएर अँ
यत्रो खाँदा नि अघाउँदैन।
लु सेर दिनु न यताबाट।
तिमीहरूको त उमेर छ नि त, खाऊ न।
लु बाबु, लु भयो बाबु, लु धन्यवाद है।
तिमीहरू
बाबा।
सानो दिदी नाक रिसायो क्या।
नानी भयो, उनीहरूले खान्छ क्या, तिमीहरूको त उमेर छ नि त।
पहिला मेरो बाबाले यत्रो खोसीमा मासु है, गोरुको के अरे राँगाको खुट्टाहरू उसिले दिएर खाएर हामी यस्तो बलियो भएको कि नै पापाले त्यसो ल्याउनुहुन्थ्यो नि त। मासु त कहिले नटुट्ने हाम्रो घरमा त।
त्यतिखेर त 15-20 रुपियाँ पाउँथ्यो र त। अहिले त पनि
अनि त्यति बेलाको 15-20 रुपियाँ पनि कति महँगो थियो त।
कति हो त अनि
अहिले त किन चाहिँ कति लिन्छ पनि थाहा छैन। त्यही 40-50 रुपियाँ लिन्छ कि
के दिन्छ तपाईँलाई?
खुट्टालाई नि होइ।
महँगो होला नि पारा
उसकै उसमा होला नि पैसा, के अरे मासुकै भाउमा।
मासुकै दाममा।
सुँगुरको खुट्टाहरू त अनि मासुकै भाउमा हुन्छ।
राँगाको के नि अलिक सस्तो हुन्छ।
राँगाको त थाहा छैन है हामीले।
खाएन राँगाको खुट्टा त मैले त पापा ल्याउनुहुन्छ हो, अनि यत्रो भाँडामा बोइल गरेर राख्नु, अनि उसिने उसिने
त्यो उदेको बुवा थिएन, उदेको बुवा त्यसले मरुन्जेल कुरा गर्थ्यो।
अँ पापा मम्मी
कहिले पनि शेर्पाको घरबाट मैले खुट्टाको झोल खाएको बिर्सेको छुइनँ भन्थ्यो। त्यो बाटो हिँड्दाखेरि
त्यो कुरा नगर बिचरा, किन भन्छ अब खायो होला, अब किनभने चाहिँ दियो होला या नदियो होला, अब त्यसैको
कहिले खाएको थियो मलाई पनि थाहा भएन।
अनि त्यसो भन्छ त भनेर मम्मीले सम्झनामा। तर हामीले त त्यो पहिलादेखिको मासु मासु खाएको भएर न मासु मासु खानु मन लाग्ने हौ। मेरो पापा र आमाले त्यसरी खुवाउनु भएको थियो, हड्डी भए पनि खुवाउनुहुन्थ्यो। छोरा छोरा तातो तातो भनेर खुवाइदियो होला नि पापा, के कसो?
खोइ के हो के हो। अब त्यतिखेरको विचार के थियो थाहा भएन। अब त उहाँले
यत्रो खोसीमा पकाएको देख्थ्यो, थाहा पाउँथ्यो कि मैले पनि। हामी टोक्नु खरानी
मम्मी
होइन पाला सुन्दा बास्ना है, कस्तो मिठो बास्ना छ।
खाऊ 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 अगाउले खाँदैन नि त।
अँ साह्रो मिठो।
दामी।
ममा
मलाई पुरै सबै आज त कम्ती खाइनँ मैले त।
म पनि दुइटा खाइसक्नु त्यति ममा।
खानुहुन्छ?
सक्छु कि
खानु।
सेलाउँछ।
सेलाइ सकेको मम्मी। ल अब बिस्तारै खान्छु हामी है। ल अब चाहिँ हाम्रो कस्तो के लाग्यो, अब क्वालिटीहरू अलिक आएको छैन होला टाढो भिडियो भएर। अब अहिलेको लागि चाहिँ यस्तै भिडियो छ, पछि बिस्तारै मिलाउँला भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ। बाई।
अनि भोलि नबनाउने?
भोलि पनि बनाउने।
ल भोलि बनाउने हो भने
भोलि मात्रै बोल्ने तपाईँ, आज नबोल्ने?
होइन, बोल्ने त अझै पनि बोलिरहेका छौँ कि, तर यो
खाऊ न,
मिठो लागेको हुनाले गर्दाखेरि
तपाईँ खानु न मम्मी।
बिस्तारै खाने।
यही मात्रै खान पाएदेखि त हुन्थ्यो भने झैँ गरिकन
अँ सेलायो खानु म।
त्यति सक्न।
नफलै छ।
सरी।
ल बाबा।
बाई।